नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मनिष कानुबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रिय गीत वन्दे मातरमको 150औं वर्षगाँठमा आज लोकसभामा चर्चा शुरू भयो। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले वन्दे मातरमको 150औं वार्षिक उत्सवमा लोकसभामा प्रधानमन्त्रीको भाषणप्रति कड़ा आपत्ति जनाउनु भएको छ। सांसद राजु विष्टले प्रधानमन्त्री नरेन्द्र मोदीको मार्गदर्शन अनि आवास एवं शहरी मामिला मन्त्री मनोहर लाल खट्टरको नेतृत्वमा केन्द्र सरकारले यस क्षेत्रका विकासगत आवश्यकताहरूप्रति निरन्तर सहायता गर्दै आइरहेको बताउनु भएको छ। खरसाङ महकुमा अन्तर्गत सिटोङको माना नजिक हिज अबेर राति भएको वाहन दुर्घटनामा तीनजनाको घटनास्थलमै मृत्यु भएको छ। अनि भारत नेपाल सांस्कृतिक महोत्सवको तेस्रो संस्करण आज लुम्बिनीमा शुरू हुँदैछ। अब समाचार विस्तारमा। राष्ट्रगीत वन्दे मातरमको 150औं वर्षगाँठमा आज लोकसभामा चर्चा शुरू भयो। यो 1857मा बंकिमचन्द्र चट्टोपाध्यायले लेख्नु भएको थियो। चर्चा शुरू गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, वन्दे मातरमको मन्त्रले स्वतन्त्रता आन्दोलनलाई ऊर्जा दियो, सम्पूर्ण राष्ट्रलाई शक्ति र प्रेरणा दियो। उहाँले आज वन्दे मातरमलाई सम्झनु यस सदनमा सबै सदस्यहरू र देशवासीहरूको लागि ठूलो सौभाग्य रहेको बताउनुभयो। श्री मोदीले भन्नुभयो, वन्दे मातरमको 150 वर्ष त्यो महान अध्याय र गौरवलाई पुनः स्थापित गर्ने अवसर हो। उहाँले राष्ट्रिय गीत वन्दे मातरमले 1947मा देशको स्वतन्त्रतामा नेतृत्व गरेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, वन्दे मातरममा मानिसहरूलाई स्वतन्त्रता सेनानीहरूको सपना साकार पार्न प्रेरित गर्ने शक्ति रहेको छ। उहाँले अझ भन्नुभयो, वन्दे मातरमको 100औं वर्षगाँठको अवसरमा देशमा आपतकाल लगाइएको थियो। उहाँले यस समयमा भारतको संविधानलाई घाँटी मिचेर मारिएको र देशभक्तिको लागि बाँचेका र मरेकाहरूलाई जेलमा राखिएको बताउनुभयो।
जब वंदे मातरम 100 साल के अत्यंत उत्तम पर्व था, तब भारत के संविधान का गला घोंट दिया गया। जब वंदे मातरम 100 साल का हुआ, तब देशभक्ति के लिए जीने मरने वाले लोगों को जेल के सलाखों के पीछे बंद कर दिया गया था। जिस वंदे मातरम के गीत ने देश को आजादी की ऊर्जा दी थी, उसके जब 100 साल हुए तो दुर्भाग्य से एक काला कालखंड हमारे इतिहास में उजागर हो गया।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, वन्दे मातरम भारत मातालाई उपनिवेशवादको बन्धनबाट मुक्त गर्नका लागि एक पवित्र युद्धको नारा हो, जसमा राजनीतिक स्वतन्त्रताको मन्त्र रहेको छ। उहाँले वन्दे मातरमले हजारौं वर्षदेखि भारतमा गहिरो जरा गाडेको विचारहरूलाई पुनर्जीवित गरेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, वन्दे मातरम ब्रिटिश सरकारद्वारा विभिन्न प्रकारका उत्पीड़नहरू विरूद्ध विद्रोहको समयमा रचिएको थियो। उहाँले यो राष्ट्रिय गीतको माध्यमबाट बंकिमचन्द्र चट्टोपाध्यायले यस चुनौतीलाई ठूलो शक्ति र दृढ़ संकल्पका साथ जवाब दिएको पनि बताउनुभयो। श्री मोदीले भन्नुभयो, वन्दे मातरम यो महान संस्कृति परम्पराको आधुनिक अभिव्यक्ति हो। उहाँले वन्दे मातरमको जनतासँगको गहिरो सम्बन्धले देशको स्वतन्त्रता आन्दोलनको यात्रालाई प्रतिबिम्बित गर्ने बताउनुभयो। श्री मोदीले वन्दे मातरमले स्वतन्त्रता आन्दोलनलाई बल र दिशा दिएको पनि बताउनुभयो। उहाँले भन्नुभयो, वन्दे मातरमको विरोध गर्ने मुस्लिम लीगको राजनीति 1937मा शुरू भएको थियो। श्री मोदीले वन्दे मातरम सम्झौता गरेकोमा कंग्रेसको आलोचना पनि गर्नुभयो। उहाँले आरोप लगाउनुभयो कि कंग्रेसले राष्ट्रगीतको मुद्दामा मुस्लिम लीगको अगाडि आत्मसमर्पण गरेको थियो। प्रधानमन्त्रीले भन्नुभयो, मोहम्मद अली जिन्नाले यसको विरोधमा नारा लगाएका थिए र जिन्नाको निन्दा गर्नुको सट्टा तत्कालीन कंग्रेस अध्यक्ष जवाहरलाल नेहरूले जिन्नाको विरोधको 5 दिनपछि वन्दे मातरमको जाँच शुरू गरेका थिए। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले वन्दे मातरमको 150औं वार्षिक उत्सवमा लोकसभामा प्रधानमन्त्रीको भाषणप्रति कड़ा आपत्ति जनाउनु भएको छ। मुख्यमन्त्रीले भारतीय जनता पार्टी भाजपाले यस मुद्दाको अनावश्यक रूपमा राजनीतिकरण गरेको र गुरूदेव रविन्द्रनाथ टैगोरले राष्ट्रिय गीतको लागि रोजेको गीतको भागमा विवाद सृजना गरेको आरोप लगाउनु भएको छ। मुख्यमन्त्रीले गुरूदेव आफैले वन्दे मातरमको उपयुक्त भाग छनौट गरेर राष्ट्रलाई प्रस्तुत गरेको तर भाजपाले यसमा पनि आपत्ति जनाएको बताउनुभयो। उहाँले भन्नुभयो, भाजपाले सबै कुरामा आपत्ति जनाउँछ, कहिले गुरूदेवमाथि आक्रमण गर्छ त कहिले नेताजी सुभाष चन्द्र बोसमाथि प्रश्न उठाउँछ।
पश्चिम बंगालमा स्पेशल रोल अब्जर्भरको पहिलो नियुक्तिपछि भारतीय निर्वाचन आयोग ईसीआईले अब 5 नयाँ स्पेशल रोल अब्जर्भरको नियुक्ति गरेको अर्को महत्वपूर्ण कदम चालेको छ। निर्वाचन आयोगले सबै एसआईआर सम्बन्धित प्रक्रियाहरूको थप कड़ा निगरानी प्रदान गर्न 5 डिभिजनहरू प्रेसिडेन्सी डिभिजन, मेदिनीपुर, वर्धमान, मालदा र जलपाईगुड़ीमा अधिकारीहरू खटाएको छ। यस नियुक्तिको उद्देश्य मसौदा मतदाता सूचीको वितरण, संकलन, डिजिटलाइजेशन र प्रकाशनमा कुनै पनि त्रुटिहरू रोक्नु हो। सुन्नुहोस् एक रिपोर्ट।
आयोग स्रोतका अनुसार प्रक्रियामा कुनै पनि तहमा कुनै त्रुटिहरू नभएको सुनिश्चित गर्न यस पटक जाँचलाई अझ कड़ा बनाइएको छ। यी अधिकारीहरूलाई निम्न जिम्मेवारी दिइएको छ। प्रेसिडेन्सी डिभिजन अन्तर्गत कोलकाता, हावड़ा, उत्तर 24 परगना, दक्षिण 24 परगना, नादियाका लागि रविकान्त सिंह, मेदिनीपुर डिभिजन अन्तर्गत पश्चिम र पूर्वी मेदिनीपुर, झारग्राम, बंकुरा, पुरुलियाका लागि निरज कुमार बन्सुर, वर्धमान डिभिजन अन्तर्गत वीरभूम, पश्चिम र पूर्वी वर्धमान, हुगलीका लागि कृष्ण कुमार निराला, मालदा डिभिजन अन्तर्गत मालदा, मुर्शिदाबाद, उत्तर र दक्षिण दिनाजपुरका लागि आलोक तिवारी, जलपाईगुड़ी डिभिजन अन्तर्गत दार्जीलिङ, कालेबुङ, जलपाईगुड़ी, अलिपुरद्वारका लागि पंकज यादवलाई नियुक्ति गरिएको छ। पहिले आईएएस सुभद्र गुप्तालाई पश्चिम बंगालमा एसआईआर को सम्पूर्ण प्रक्रियाको समीक्षा गर्ने जिम्मेवारी दिइएको थियो। उहाँले राज्यका विभिन्न क्षेत्रहरूको भ्रमण गर्नुभयो र एसआईआर को कार्य प्रणालीको समीक्षा गर्नुभयो। अब आयोगले डिभिजन बार विशेष भूमिका पर्यवेक्षकहरू तैनात गरेर जाँचलाई अझ बलियो बनाएको छ। आकाशवाणी खरसाङका लागि प्रवेश राईको रिपोर्ट।
पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले विश्व प्रसिद्ध नृत्य कलाकार तथा आधुनिक भारतीय नृत्यका पिता मानिने नृत्य निर्देशक उदय शंकरलाई उनको जन्म जयन्तीमा श्रद्धांजलि अर्पण गर्नुभएको छ। उहाँले आज एक सोसियल मीडिया पोस्ट गर्नुहुँदै उहाँलाई श्रद्धांजलि अर्पण गर्नुभयो। आफ्नो सन्देशमा मुख्यमन्त्री ममता ब्यानर्जीले भारतीय आधुनिक नृत्यलाई विश्वव्यापी मंचमा ल्याउन उदय शंकरको भूमिका अतुलनीय रहेको बताउनु भएको छ। दार्जीलिङका सांसद राजु विष्टले प्रधानमन्त्री नरेन्द्र मोदीको मार्गदर्शन अनि आवास एवं शहरी मामिला मन्त्री मनोहरलाल खट्टरको नेतृत्वमा केन्द्र सरकारले यस क्षेत्रको विकासगत आवश्यकताहरूप्रति निरन्तर सहायता गर्दै रहेको बताउनु भएको छ। उहाँले आज एक प्रेस विज्ञप्ति जारी गर्नुहुँदै Amrut 2.0 Atal Mission for Rejuvenation and Urban Transformation अन्तर्गत आवास एवं शहरी मामिला मन्त्रालयले कालेबुङ नगरपालिकालाई 196.97 करोड़ आवंटन गरेको बताउनु भएको छ।
यस अन्तर्गत दुई प्रमुख परियोजनाहरू कालेबुङ नगरपालिकाभित्र 196.57 करोड़ लागतमा जलापूर्ति योजना र 40 लाख रुपियाँको लागतमा बगैँचाहरूका लागि हरित क्षेत्र विकास योजनालाई मञ्जुरी प्रदान गरिएको छ। यी नयाँ परियोजनासँगै पानीको कमी सम्बन्धी चिरकालिक मुद्दाको सम्बोधन हुने अपेक्षा छ। साथै यसले नागरिक सुविधाहरूमा सुधार गर्नेछन् अनि एउटा सफा एवं स्वस्थ कालेबुङको विकासमा योगदान गर्नेछ। तर यस महत्वपूर्ण समयमा पहाड़का सबै तीन नगरपालिकाहरू कालेबुङ, खरसाङ र मिरिकको प्रशासन लोकतान्त्रिक ढंगले सञ्चालन नभइरहेको भन्ने तथ्यमाथि ध्यान दिनु पनि आवश्यक रहेको श्री विष्टले बताउनु भएको छ। उहाँले 3 वर्ष बितिसक्दा पनि यी तीन नगरपालिकाहरू बिना कुनै निर्वाचन राज्य मनोनित व्यक्तिहरूद्वारा सञ्चालित हुनु अत्यन्तै दुर्भाग्यको कुरा रहेको बताउनु भएको छ। आकाशवाणी खरसाङका लागि अजित विश्वको रिपोर्ट।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
हर उड़ान से पहले एक फैसला होता है, हर फैसले से पहले एक सवाल, क्या मैं तैयार हूं? अगर जवाब है हाँ, तो भारतीय वायुसेना आपका इंतजार कर रही है। AFCAT 1 of 2026 के आवेदन 10 नवंबर से 9 दिसंबर तक खुले हैं। अधिक जानकारी के लिए विजिट करें careerairforce.gov.in या afcat.edcil.co.in पर।
अब रहल समाचार। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले इन्डिगो उड़ान सेवामा निरन्तर अवरोध आएकोमा केन्द्र सरकारप्रति कड़ा असन्तुष्टि व्यक्त गर्नुभएको छ। आज कुचबिहार प्रस्थान गर्नुअघि कोलकाता विमानस्थलमा बोल्नुहुँदै उहाँले केन्द्र सरकारले कुनै पनि योजना बिना नै एफडीटीएल नामक नीति लागू गरेको बताउनुभयो, जसले गर्दा यात्रीहरूलाई ठूलो असुविधा भएको छ। उहाँले पाइलट र चालक दललाई आराम चाहिने कुरो स्वीकार गर्नुभयो, तर कुनै पनि नयाँ नीति लागू गर्न अघि उचित योजना आवश्यक रहेको बताउनुभयो। उहाँ अनुसार विगत धेरै दिनदेखि यात्रीहरूले असुविधाको सामना गर्नु परेको र सरकारको यो कदम बिना तयारी रहेको बताउनुभयो। उहाँले केन्द्र सरकारलाई कुनै पनि नीति लागू गर्न अघि विस्तृत योजना गर्न आग्रह पनि गर्नुहुँदै आवश्यक परेमा विकल्पहरू उपलब्ध छन् भनी सुनिश्चित गर्दै यात्रुहरूले त्यसबाट लाभ उठाउन सकिन् भनी बताउनुभयो। केन्द्र सरकारमाथि तीव्र प्रहार गर्नुहुँदै मुख्यमन्त्रीले सरकार चुनावसँग मात्र सम्बन्धित रहेको र सार्वजनिक सुविधालाई बेवास्ता गरेको बताउनुभयो। यसका साथै उहाँले केन्द्र सरकारले यात्रीहरूलाई उनीहरूले भोगेको असुविधाको क्षतिपूर्ति दिनुपर्ने र आवश्यक परेमा यात्रीहरू अदालत पनि जान सक्ने बताउनुभयो। विगत 7 दिनदेखि इन्डिगो उड़ान सेवाहरू प्रभावित छन्। देशको सबैभन्दा ठूलो एयरलाइन्सले असंख्य उड़ानहरू रद्द गर्दा लाखौं यात्रीहरूलाई कठिनाई भएको छ। उड़ान नियामक डीजीसीएद्वारा लागू गरिएको एफडीटीएल नियमहरूको कारणले गर्दा यो अवरोध भएको थियो। यी नियमहरू दुई चरणमा लागू गरिएको थियो, जसमध्ये दोस्रो नोभेम्बरमा लागू भएको थियो। खरसाङ महकुमा अन्तर्गत सिटोङको माना नजिक हिज अबेर राति भएको वाहन दुर्घटनामा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। मृतकहरू सबै सिटोङ 1 सेप्जे माना क्षेत्रका स्थानीय बासिन्दा रहेको बताइएको छ। मृतकहरूमा सिटोङका पंचायत सदस्य साथै स्थानीय दुईजना युवक रहेका छन्। जानकारी अनुसार वाहनमा सवार 4 जना मध्ये चालक जीवित छन्। उनी गम्भीर घाइते अवस्थामा भेटिएका थिए र तत्काल उद्धार गरी अस्पताल पठाइएको पुलिसले जानकारी गराएको छ। दुर्घटना खरसाङबाट सिटोङ फर्कने क्रममा भएको थाहा लागेको छ। पुलिसकर्मीहरू घटनास्थलमा पुगेर तीनैजनाको शव निकालेर घटनाबारे प्रारम्भिक छानबिन शुरू गरेको जनाएको छ। यस वाहन दुर्घटनाको खबर फैलिएपछि सिटोङ क्षेत्रमा शोकको माहौल छाएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता दिलीप घोषले आज विश्वमा भारतले प्राप्त गरेको सम्मान र प्रतिष्ठा पूर्णतय प्रधानमन्त्री नरेन्द्र मोदीको बलियो र दूरदर्शी नेतृत्वको कारणले हो भनी बताउनु भएको छ। आज पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै श्री घोषले भन्नुभयो, आज अन्तर्राष्ट्रिय मंचमा भारत जुन गरिमा र प्रतिष्ठाका साथ उभिएको छ त्यो प्रधानमन्त्री मोदीको नेतृत्वको परिणाम हो। देशको अर्थव्यवस्था प्रगतिको स्थिति बाटोमा छ र विश्व समुदायले भारतको भूमिकालाई नयाँ दृष्टिकोणबाट हेरिरहेको छ। भारत रूस सम्बन्धको बारेमा बोल्नुहुँदै उहाँले भन्नुभयो, दुई देशहरूबीचको मित्रता ऐतिहासिक र समयसँगै गहिरो हुँदै गएको छ। श्री घोषले भन्नुभयो, रूससँगको हाम्रो सम्बन्ध वर्षौं पुरानो हो। उहाँले हाल हस्ताक्षर गरिएका विभिन्न सम्झौताहरू दुवै देशका लागि लाभदायक साबित हुने र पारस्परिक सहयोगको नयाँ दिशाहरू दिने बताउनुभयो। भारत नेपाल सांस्कृतिक महोत्सवको तेस्रो संस्करण आज लुम्बिनीमा शुरू हुँदैछ। यो काठमाडौँ स्थित भारतीय दूतावास, भारतीय सांस्कृतिक सम्बन्ध परिषद आईसीसीआर र लुम्बिनी बौद्ध विश्वविद्यालयले आयोजना गरेको छ। लुम्बिनी भारत र नेपाल बीचको साझा सभ्यतागत सम्पदाको प्रतीक हो। भारतका लागि नेपालको लुम्बिनी बुद्धको जन्मस्थल हो र बोधगया, सारनाथ र कुशीनगर लगायत वृहत बौद्ध परिदृश्यको आध्यात्मिक विस्तार हो। लुम्बिनीमा एक संगोष्ठी पनि आयोजना गरिएको छ। यसको उद्देश्य भारत नेपाल मित्रताको स्तम्भको रूपमा साझा बौद्ध सम्पदालाई सम्मान गर्नु र जनता जनता बीचको सम्पर्कलाई प्रवर्धन गर्नु हो। लुम्बिनी बौद्ध विश्वविद्यालयका रजिस्ट्रार प्रोफेसर टीकाराम आचार्यले यो शैक्षिक संगोष्ठीले दुवै देशहरू बीचको प्राचीन र दिगो सांस्कृतिक सम्बन्धलाई बढ़ाउन पुलको रूपमा काम गर्ने बताउनु भएको छ। सोनादा पोचेङ समष्टिको अप्पर पोचेङ नन्दगाउँमा हिजो राति लगभग 12 बजेतिर आगलागी हुँदा एउटा घर जलेर खरानी भएको छ। आगलागीमा स्थानीय निवासी हर्कबहादुर गुरूङको दुई तले काठको घर जलेर खरानी भएको छ। आगलागीमा कुनै मानवीय क्षति नभए तापनि पीड़ित परिवारले आफूहरूले लगाएको लुगा बाहेक केही पनि बचाउन नपाएको र सम्पूर्ण सरसामानहरू र कागजपत्रहरू जलेर नष्ट भएको बताएको छ। आगलागीको सूचना पाएपछि खरसाङ अग्नि शमन केन्द्रबाट दमकल घटनास्थलमा पुगेको तर यस समयसम्म घर जलेर खरानी भइसकेको बताइएको छ। पीड़ित हर्कबहादुर गुरूङ चियाबारीका अवकाशप्राप्त श्रमिक हुन्। आगलागीको घटनापछि लोवर सोनादा ग्राम पंचायत 2 का पंचायत प्रधान रेखा तामाङ, पंचायत सदस्य पूरन राई र सोनादा पुलिस आउटपोस्टबाट पुलिस कर्मीहरू घटनास्थलमा पुगेका थिए। गोवाको एक नाइट क्लबमा ग्यास सिलिण्डर विस्फोटमा बागडोगराका 24 वर्षीय युवक सुभाष छेत्रीको मृत्यु भएको छ। हिजो राति भएको घटनामा 25 जनाको मृत्यु भएको छ। मृतकहरूमध्ये बागडोगराको बानुरचढ़ क्षेत्रका निवासी सुभाष छेत्री पनि छन्। रिपोर्ट अनुसार सुभाष 2 वर्ष अघि सेफको कामका लागि गोवा गएका थिए र नाइट क्लबमा काम गरिरहेका थिए। घटनाको समयमा उनी ड्यूटीमा थिए र विस्फोटमा गम्भीर घाइते भएका थिए। उपचारको क्रममा उनको मृत्यु भएको हो। परिवारले सुभाष छेत्री परिवारले सुभाष छेत्री परिवारको एकमात्र सहारा भएको बताएको छ। मृतककी बहिनी उर्मिला छेत्रीले नाइट क्लब व्यवस्थापनमाथि गम्भीर आरोप लगाएकी छिन्। उनले क्लबमा पर्याप्त अग्नि सुरक्षा प्रणालीको अभाव रहेको कारणले गर्दा यति ठूलो दुर्घटना भएको बताएकी छिन्। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार। राष्ट्रिय गीत वन्दे मातरमको 150औं वर्षगाँठमा आज लोकसभामा चर्चा शुरू भयो। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले वन्दे मातरमको 150औं वार्षिक उत्सवमा लोकसभामा प्रधानमन्त्रीको भाषणप्रति कड़ा आपत्ति जनाउनु भएको छ। सांसद राजु विष्टले प्रधानमन्त्री नरेन्द्र मोदीको मार्गदर्शन अनि आवास एवं शहरी मामिला मन्त्री मनोहर लाल खट्टरको नेतृत्वमा केन्द्र सरकारले यस क्षेत्रका विकासगत आवश्यकताहरूप्रति निरन्तर सहायता गर्दै आइरहेको बताउनु भएको छ। खरसाङ महकुमा अन्तर्गत सिटोङको माना नजिक हिजो अबेर राति भएको वाहन दुर्घटनामा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। अनि भारत नेपाल सांस्कृतिक महोत्सवको तेस्रो संस्करण आज लुम्बिनीमा शुरू हुँदैछ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।